मेरिया मैनी होइन, के छ तपाईहरूको हल्ली चल्ली? ए सबैजनाको बोली बन्द भइसक्यो हो। के छ तपाईहरूको हालखबर? यति हो हेम्जाको आवाज। ल एकचोटि सबैजनाले हात माथि गरेर हल्ला चाहिन्छ मलाई। त्यति हल्लाले त पुग्दै पुग्दैन। अब एकचोटि सबैजना दाजुभाइ दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्डले चाहिँ हात माथि लगेर आलु भनिदिनु त ल। 1 2 3। यो आलु भन्नुभन्दा कालु भन्ने चाहिँ को हो? ए जान्नु, मैले आलु भन भने कालु भन भने होइन। ए दिदी, तपाईँको पछाडिको जाम्नु लुकेर कालु भनिराखेको छ, एक थप्पड हान्नु न त्यसलाई। एकचोटि सबैजनाले हात माथि गरेर आलु भनिदिनुहोस् त। धेरै धेरै धन्यवाद। दशौं पोट्याटो महोत्सवमा पाल्नुहुने सम्पूर्ण, दशौं पोट्याटो महोत्सवमा पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पाँडे सोल्टीको पनि नमस्कार। ए काली बुढी, के छ तिम्रो हल्ली चल्ली? एकचोटि हाँस न काली बुढी। के? I love you, I love you. मेरो काली बुढीको लागि एकचोटि ताली बजाइदिनुहोस् त हजुर। र मैले यहाँ सर्लक्कै एउटा सेतो मान्छे देखिराखेको छु। ए सुनिल, एकचोटि उठेर हात हल्लाइदिउ त बाबु। यो महोत्सवकै सेतो मान्छे, यति राम्रो साउन्ड दिने सुनिललाई एकचोटि जोरदार तालीले सम्मान गरिदिउँ न त। हेम्जावासीहरूलाई सम्मान गर्न पनि आउँछ हो कि होइन? ए भाउजू, किन त्यो उसिनेको आलु चाम्रे जस्तो अनुहार लाग्यो? दाइले मारी झ्यान खाएर आएर भक्कु चम्की के हो? अलि दुई दिन बाँचुन्जेल दुई दिनको जिन्दगीमा अलि उज्यालो अनुहार लाऊ, मरिलानु के छ र? होइन काली बुढी? हो अरे ल, कति न ऊ चाहिँ उज्यालो अनुहार लाएर बसे जस्तो यार भइसकेको जस्तो लागिराखेको छ। कति पनि समय नलिकन अब कार्यक्रम सुरुवात गर्न चाहन्छु। एउटा पाँडे साहित्यबाट हुन्छ? हुन्छ भने अनि ताली बजाएर मलाई हुन्छ भन्न पर्यो नि त। अनि यताको भिनाजुहरू ताली बजाउनु पर्दैन? भिनाजु भनेको एउटा जानु यत्रो नाक बनाएर ताली पड्कायो हात माथि ल्याएर। भिनाजु मेरो दिदी हुनु परेन? जुङ्गा फुलेर सेतै छ, भिनाजु भन्नु भनेर मक्ख पर्या होला। पाँडेको भिनाजु हुनु जति गैर जिम्मेवारी काम त के पनि होइन। दसैँमा टिका लाउन आउने दुईको नोट हो, त्यही हो। साथीहरूले ताली बजाउनु पर्दैन कि निन्द्रा लागिसक्यो? एकचोटि लास्ट पटक मात्रै एउटा काम अराउँछु। यहाँबाट भए जति सबै दाजुभाइ दिदीबहिनीहरूले हात माथि गरेर सबै कलाकारको सम्मानमा जोरदार ताली चाहियो। भनेको चाहिँ मान्छन् है हेम्जाका जनताले, भनेको चाहिँ मान्छन्। अब एउटा सानो तपाईँहरूलाई अनुरोध गर्छु, कार्यक्रममा उपस्थित हुनुभएको महिला दिदीबहिनीहरूले हातमाथि गर्नुहोस् त।
महिला। ए भाइ, मैले महिला दिदी बहिनीहरूलाई हातमाथि गर्नु भनेको तिमीले किन गरे? हाँ, के हो? है, हात डाउन गर। आमा, दिदी, बहिनी, भाउजू, काकी, छोरी, श्रीमती, गर्लफ्रेन्डहरूले हातमाथि गर्नु न एकचोटि। महिलाहरू अगाडि बढ्नुपर्छ। एउटा हात उठाउन पनि किन लाज मान्नु भएको होला? हातमाथि गर्नुहोस्। ए कालीबुढी, हात उठाऊ। आमा तिमी महान। अनि वाह चाहिँ यो परशुराम अधिकारी डाम्नुले भन्ने हो। सायरीमा वाह वाह भएन भने नुन बिनाको तरकारी जस्तो हुन्छ। आमा तिमी महान। यो तिनचोटि वाह वाह भन्ने को? मैले जम्मा दुईचोटि मात्रै वाह वाह भन्नु भने, दुईचोटि मात्रै है। है बोल न। आमा तिमी महान। एकचोटि कसले फुस्काइगयो फेरि। यो तिनचोटि वा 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 भन्दा चाहिँ वा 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 वा, यो बुका कराए जस्तो सुनिन्छ के काली बुढी। त्यही भएर दुईचोटि मात्रै वा वा भन्ने है त। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो हेम्जा बनाउन किन गर्छौ ढिला? यताको मात्रै हेम्जावासी हुनुहुँदो रहेछ, यताको चाहिँ सबै बसाइ सराइ गरेर आउनुभएको रहेछ। यदि हेम्जाको विकास चाहने हो भने त यसको अन्त्यमा वावा चाहिन्छ। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो हेम्जा बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी, हो कि होइन? अनि ए बहिनी, तिमी के पछाडि हेरिरहेको? तिमी आमा तिमी महान भन्दा किन हाँस्यौ? आमा तिमी महान भनेको बहिनी हाँस्छ होइन? बहिनीलाई आमा बन्ने हतार छ के हो? चिन्ता नगर, परशुराम छ यहाँ, म भनिदिउँला। त्यतिले पनि भएन भने जीवन दाहाल हुनुहुन्छ, उहाँलाई भनिदिउँला, आत्तिनु पर्दैन। मेरो सायरी कस्तो लाग्यो? ए भाउजू, तिमीले किन आँखा गरेकी हो? तिम्रै छोरी परेकी क्या हो? अलि सम्हाल्न लगाऊ छोरीलाई। यो उमेरमै यस्ती छे 21 गतेसित पहिले जान्छ। म सायरी मात्रै भन्ने कलाकार होइन, म त एकदमै सुमधुर आवाजमा यो सम्झना भण्डारीले गाएको गीतभन्दा पनि सुरिलो आवाजमा गीत गाउने गायक हो म। जीवन दाहालले भन्दा पनि सुरिलो आवाजमा गीत गाउने गायक हो म। पशुपति शर्मा, रमेश राज भट्टराई त मेरो अगाडि के पनि होइन। मेरो आवाजमा रहेको सुमधुर लोक भाषा सुन्ने हो हो। ए बोला न, भोक लागे आलुको मोमो खाऊ, आलुको तरकारी खाऊ। आलु मौसममा आएको मान्छे भोकले निलो हुनै पर्दैन। अघि सुइटा सुई गाडीबाट आउँदा कति धेरै गिटी थुपारे रहेछ भनेको छ, आलुको पहाड रहेछ। र मेरो एउटा अनुरोध, यो हेम्जाको 10औं राष्ट्रिय हेम्जा आलु महोत्सव होइन, यो देशभरिकै महोत्सव हो। यो गर्व गर्न लायक महोत्सव हो हामी किसानहरूको लागि। त्यही भएर हामीले आफ्नै महोत्सवलाई तारिफ गरौँ। एकचोटि 10औं हेम्जा राष्ट्रिय आलु महोत्सवको नाममा ताली ठोकौँ। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चल्नुपर्ने महोत्सव हो। हेम्जामा आलु मात्रै फल्दैन काली बुढी। ए काली बुढी कहाँ गफ गरे त्यसलाई हान्न गालामा। ए गोरी त्यसलाई गालामा हान्यो भने एक्लै ताली बजाउँछ। यहाँ ध्यान दिने मलाई एकछिन। हेम्जामा आलु मात्रै फल्दैन। यहाँ हेर, तिम्रो नाक जत्रो मुला पनि छैन। के सोच्या हेम्जालाई? पक्कै यो कालीबुढीको थुत्कुनो हेर्दा यो बागलुङबाट बसाइ सरेर आएको हुनुपर्छ, नत्र हेम्जाको बारेमा यति तारिफ गरेर यहाँ ठुला ठुला कुरा गरिराखेको छु, उहाँ अर्कीसँग गफ थिचेर बसिरहेको। एकछिन यहाँ मलाई ध्यान दिनु। र यस्ता खालका महोत्सवहरू कृषकको उत्थानको लागि गरिने चिजहरू यसलाई राष्ट्रव्यापी रूपमा बनाउन सकियो भने यो हेम्जा हेम्जा मात्रै रहँदैन, राष्ट्रिय हेम्जा हुन्छ। हो कि होइन? अनि किन ऋण लागेको अनुहार जस्तो गरेर न्याउरो भएको त? ठुलो कुरो गरेपछि त ताली बजाउनु परेन। अब थाकेको बरगोरु जस्तो फके। अब यहाँको कतिको जोसिलो छ हेरौँ है त। मेरो आवाजमा गीत सुन्ने हो, देख्यौ अल्छी तिग्रेहरू। अब यसले जित्छ जित्दैन। मेरो आवाजमा गीत सुन्ने हो, यता एकदम नक्कले उडन ठेउलाहरू रहेछ। कत्रो आवाजमा कराएको त अलि सानो स्वर गर्न सकिँदैन। हे कस्तो छ मैले गीतमा तानेको, यसलाई चाहिँ राग भनिन्छ होइन सम्झना? राग होइन यो, राग हो नि, यो राग ताने हो मैले। हे आजकल मेरो के बसो बानी, पढ्न लेख्न ध्यान पनि। मैले गीत गाउँदा कुकुर आयो। हे आजकल मेरो के बसो। ए भाइ तिमी केटा कि केटी? केटा हो? कस्तो झुक्काइदियो। अलिअलि दारीढुङ्गाको रेखी रेचेर मात्रै हो, नत्र दुरुस्तै केटी हो। केटी हो, केटा हो? केटा हो भने के प्रमाण छ गाउँमा? हे मेरो गीतमा ताली है अब। हे आजकल ल हेर्न बेलामा पुग्यो। ठाउँमा परेन भने कुरो बिग्रिन्छ। ताली भन्ने कुरो ठाउँमा बजाउने हो। ठाउँमा भोट नहाल्नाले कति दुःख पाउनु भएको छ। त्यही भएर ठाउँमा ताली बजेन भने गतिलो कार्यक्रम आउँदैन है। फेरि ठाउँमा बजाउने हो, झ्यामका झ्याम। हे आजकल मेरो के बसो पानी। के छ है परशुराम? मान्छे ह्यान्डसम छ, बौद्धिक छ, रेडियोको स्टेसन म्यानेजर नाम चाहिँ परशुराम। जिन्दगीमा कोट लाउँदाखेरि पनि नसुहाउने पहिलो मान्छे देखिरहेको छु यहाँ। अनि भाडामै त होला नि यो पनि। पानी पढ्न लेख्न ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के का डराउने। अब आजकल स्कुल क्याम्पस हेर्नुहोस् है, यो विष्णु पादुका माध्यमिक विद्यालय हो। यो स्कुलमा पढ्ने बाबु नानी नाति नातिना भाइ बहिनी छोराछोरीहरू पनि पढ्न लेख्न भन्दा पनि यस्ता कुरातिर बढी अगाडि बढेर देखिन्छ। के छोरी ए भागे तँलाई चम्कौली हो कि?
छ
ट्यापे,
हेर फेरि उसलाई चित्त बुझेको बोको भनेपछि
ए ट्यापे, के अरे म
बोको यस्तो गनाइरहेछ होइन। मेरो घरको बोको र सोल्टीलाई सँगै राखिदिने हो भने बोको टाफ भएको छ।
एउटा समाजको बुद्धिजीवी वयोवृद्ध मान्छेलाई बोको भन्छे, अलिकति मुख सम्हालेर बोल। म बोको भए बोको भनेको सुन्दाखेरि यहाँ सम्झनालाई यहाँ रिस उठ्छ।
सम्मान गरेर भन्छु बुढो बोको,
ए ट्यापे, अलिकति दिमाग लगा, मलाई तताउने काम नगर्ने। म सिक्किमेकी तात्दिनँ, तात्दै तात्दिनँ, तातेपछि सेलाउन जाने छैन मैले फेरि।
मलाई सिधै निभाइदिन आउँछ फेरि।
म तात्नु पर्यो हो।
यस्तो गीत गाइरहेछ नि, त्यति दामी गीतलाई बिगारेर यार, न स्वर छ न केही छ। नेपालमा खतरा गीत गाउने भनेको त जम्मा एउटा मात्रै गायक छ।
के भन्छ यो ट्यापे? दाहिने दिमागले काम गर्न छोडो।
अहिले एक मुलाले दुई हान्छु भने थाहा हुन्छ फेरि।
यति धेरै गीत गाउने गायक यता आउनुभयो। अर्को भेटियो चस्मा लाउँदा नसुहाउने अनुहार। यति राम्रो गीत अघि उहाँ भिडभाडमै छिरेर गएको होइन उसले,
भेटघाटमा गीत गाउन गएको होइन, आँखा छलेर यसो केही लुट्न पाइन्छ कि भनेर गएको।
होइन यो भिडभाडमै यति राम्रो गीत गाउन गएको मान्छे खोइ जीवन डाल कहाँ गयो?
जीवन दाल कुन दाल हो? कालो दाल हो कि रातो दाल हो?
नाति केटो हो मेरो यो नाति। यति राम्रा राम्रा गीत गाउने यत्रा युवक गायकहरू हुँदा हुँदै जम्मा एक अर्को मेरो नाम लिन्छ कि भनेर आएको हेर्न।
उसले पनि भाडामै चस्मा ल्याएर छ।
उसको त सबै सेटै भाडामा हो, बाहिरी कपडा मात्रै होइन भित्री कपडा पनि उसको त भाडामै हो।
त्यो कोट पनि पार्टी प्यालेसमा झुन्डाएको हुन्छ नि पर्दा, त्यसकै सिलाएर छ।
पार्टी प्यालेसमा होइन, यो हेम्जा महोत्सवको अर्गनाइजरले चाहिँ गेस्ट हाउसमा राखेको रहेछ। त्यो गेस्ट हाउसको झ्यालको पर्दा छोडेर कोट सिलाएर लगाएको हेर्ने। खैर केही छैन,
तर यो खुबी पनि राम्रो।
उहाँ पनि एकदम राम्रो गीत गाउनुहुन्छ होइन। हेर मर्ख पर्या सुनि नसक्नु आवाज छ, कसले बनायो गाए
उहाँ आफैलाई एकदम पश्चाताप छ किन गायक बन्यो भनेर।
देख्नुभयो।
तिम्रो चेलो उहाँसँग सिके, त्यही भएर त राम्रो गाएर हिँड्छ नि।
तर जसले जे भने पनि उहाँ पनि एकदमै राम्रो गीत गाउनुहुन्छ। यस्ता राम्रा राम्रा आवाजका ध्वनि भएका मान्छेहरू भएको ठाउँमा जम्मा एकजना मात्रै गायक भन्ने त को एकजना मात्रै?
एकजना भनेको चाहिँ मिस्टर जिग्रे, देख्यौ नि।
यो ट्यापेको कुरो सुन्दाखेरि माथिको काउन्टातिर गएर आधी घन्टा हाँसेर आउँदा जस्तो लाग्यो। त्यो ट्यापे गायक होइन, कहिलेदेखि गायक हो यो ट्यापे?
म त जन्मेरै गीत गाउँदै निस्किया हो।
ए तँ जन्मिँदै गीत गाउँदै निस्क्या, ठिकै छ। तँ गायक रहेछस्, राम्रो गीत गा। अब तेरो गीत सुनाउन त मन थियो, ट्याम छैन यो। तँलाई म अब सिधै के सोध्छु भने, तँ यो कार्यक्रममा आउने रे भनेर यहाँ धेरैजना तेरो पर्खाइमा हुनुहुन्थ्यो, तर तँ ढिलो यो कार्यक्रममा थुत्रुनो देखाइस्, ढिलो किन?
एक्चुअली म चाहिँ सुसाइड गरेर आएको हो क्या सोल्टी।
के भन्छ यो ट्यापे? सुसाइड गरेर आएको भन्छ, जिउँदै छस् त है।
मैले त जिउँदैमा सुसाइड गरिदिए हो।
अचम्मको कुरो गर्यो, जिउँदैमा पनि सुसाइड हुन्छ ट्यापे?
हुन्छ
कसरी हुन्छ जिउँदैमा सुसाइड?
सोल्टी, मैले चाहिँ सुसाइडमा गरेर आएको हो के।
हजुर, अब साइडमा गएर सो गर्नु त म बुढोलाई पनि मन लागेको थियो, के गर्नु मलाई चाहिँ एकदम गाह्रो हुन्छ भने।
किन सोल्टी?
के पर्थ्यो भनेदेखि एकचोटि मेरो यो दाहिनेपट्टिको कोखो साह्रै दुखो, हस्पिटलमा जोचाउन भनेर गएको, डाक्टरले मृगौलो फेल भएको छ बाजे, मृगौलो फेर्नु पर्यो भन्यो।
अनि
मसँग मृगौलो फेर्ने पैसा थिएन, डाक्टरलाई थर्काइदिएँ हेर्नु नानी मैले, ए डाक्टर किन आँटिए तिम्रो बाउ
अस्ति भर्खर डाक्टरलाई भेटेर आयो।
ए डाक्टर, मेरो शरीरमा मृगौलो फेर्ने भए फेर्ने होइन भने तेरो अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर डरले ठुलो भएर मेरो शरीरमा मृगौलोको पाङ्रो त हालिदियो, हालिदिएर मरेछ कालो कुकुरको। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौला हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदम गाह्रो हुन्छ।
त्यही भएर पो सोल्टीलाई बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मेरो गाउँमा नै कुकुरको रहेछ। सोल्टीको त थुतुनो पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो। एकचोटि भुका त ल, भुका भने
What? What is the say in the ground in the Vishnu Paduka Madhyamik Vidyalaya in the ground?
पुरै इङ्ग्लिसमा भुको यार।
What are you say in the 10th Hemja festival in the ground? What are you say in the potato ground? What are you say? What the hell, man?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो। भन्ने कति अङ्ग्रेजी निकाल्यो यार।
What the hell, man? What are you saying in the negotiate me?
होइन, आज हेम्जाको कुहेको आलु खाएछ क्या हो। तिमीलाई इङ्ग्लिस आउँछ?
Yeah.
राम्रैसँग आउँछ?
Yeah.
या भन्नु चाहिँ आउँदो रहेछ। तिमीलाई म इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु होइन, नेपालीमा उल्था गर है त।
Yeah. Eh, okay. Okay.
Chicken भने के हो नि?
चिकन भने कुखुरो, कुखुरो।
कहिले काहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। अनि गड भने के नि?
गट, गट भने बाख्रो, बाख्रो होइन हो,
एकचोटि परशुराम सरलाई सोध त।
गट भने बोको कि बाख्रो? यो तपाईँकै वर्गमा पर्छ, पशु वर्गमा।
त्यही भएर उहाँ कन्फ्युज हुनुभएको छ। ल क्यामेरा आएको।
गट भने बाख्रै हो, स्योर छु म।
मलाई पशुले पनि क्यामेरा चलाएको चाहिँ मैले पहिलोचोटि देखाएँ हो। अनि अक्स भने के नि?
के
अक्स
अक्स भने तँ,
मलाई पनि तिम्रै वर्गमा हालिदियो त बुढा।
अक्स भने तँ।
कसरी?
अब अक्स भने गोरु, गोरु भने त।
नेपालमा यतिको ह्यान्डसम गोरु पनि पाइन्छ र भने।
है, तँलाई you are the गोरु, अक्स
कसलाई गोरु भने? कसलाई गोरु भने?
तँलाई गोरु भने खोज्या हो, खोज्या हो, खेल्ने हो,
न्यु खोज्या हो, न्यु खोज्या हो, खेल्ने हो। आज हेम्जामा सिद्धियो बुढो, खेल्ने हो।
खेल्ने हो आइज।
छोएर देखाऊ, छोएर देखाऊ
के ल।
भनेको चाहिँ मान्दो रहेछ कि कुट्नै मन लाग्यो।
What did they say in the ground town, the cheater man? What the hell, man? What are you doing everything?
अझै भुकिरहेको छ यार। तिमीलाई इङ्ग्लिस बबालै आउँदो रहेछ होइन?
Definitely
मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त ल।
come here. यो गमला मिली यार।
ओके, अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
यहाँबाट तँलाई इङ्ग्लिसमा त्यहाँ जा भन्नु पर्यो होइन? Come here. यो भाँडो मेरी here.
माने मैले यतिको राम्रो इङ्ग्लिस त मैले देखे पनि थिइनँ, देख्नु पनि नपरोस्। माने तिमीलाई मैले ढोगेँ।
धन्यवाद। अनि क्या बिहान काठमाडौँबाट हिँड्दाखेरि त तँ पोखरामा बिहे गर्नु पर्यो भन्थिस्, त्यही भएर तेरो लागि मैले यहाँ ए फोनमा ए बाबु यहाँ आऊ, आइस, तिमी नै आउनु छोरी, छोरी आउनु, आउन।
को छोरी हो फेरि?
के मख परेपछि आउनु पर्दैन भने आमामामा यहाँ आउनु, अलि आउनु, कति तातो जिउ हो यो जाडोमा पनि।
अलि यता बस।
उहाँ भएर तेरो लागि यहाँ हेम्जामा बिहे गर्नलाई केटी रेडी पारेर खोजिदिनु भएको छ उहाँहरू दुईजनाले।
हेम्जामा मैले बिहे गर्ने, ससुराले आउँदा पनि आलु खाएरै मार्छन् होला यार। यहाँ त
भाग्यमानी रहेछ साब्नु।
बिहेमा पनि मलाई सुनको सिक्रीको साटो आलुकै माला होला।
आलुलाई त ठिक हो नि, त मान्छे पनि आलु, तेरो ससुराली पनि आलु इलाका।
हो, यहाँको सबैजना आलु हो,
के भन्छ यो?
हेम्जाका सबै आलु हो।
ए यो च्यापेलाई हानौ न, हेम्जाको यति लभली माया।
मैले आलुको अगाडि माया थप्नै बाँकी छ, सबै मायालु।
त्यसो हो भने त सबै दयालु पनि त हो नि, दया प्लस आलु। ल दयालु जतिले हात छडाएर ताली बजाउँछ नापियो दयालु। तेरो लागि केटी खोजिने महानुभावहरू उहाँहरू दुईजना होला, हेर आफै विचार गर अब कस्तो केटी खोज्ने होला।
उहाँको हुलिया हेर्दा त आफै खोज्न आए जस्तो छ त नि।
खोज्न आए पनि कसले दिन्छ र यो जाम्नुलाई? यो चुल्ठो हेरेर दिँदैन नि।
यो उहाँको चुल्ठो होइन, यो जुम्रा खेती हो।
ल तेरो लागि उहाँहरूले केटी रेडी पारिदिनु भएको छ, केटी यहीँ छ, ऊ त्यहाँ हो, ऊ त्यो पालको छेउमा हेर्न हो, एक्लै बसिराखेको नानी सबैजना के अरे दिदी? दिदी भनेको हेर हाँसे कि आइज छोरी यता आइज, कहाँनिर के हो त्यो?
मौकाको फाइदा उठाइरहेछ छोरी भनेर बुझ्छु होइन। अब धेरै नहाँस्नु, फेरि लिपस्टिक यति धेरै लाउनु भएको छ, आजै सकिन्छ।
अघि उहाँको त्यो रत्यौली डान्स हेरेको थिएँ क्या मैले यहाँ, त्यो एकजना केटो मान्छे, केटी मान्छे केटो बन्या हो, उहाँसँगको उहाँको डान्स चाहिँ यस्तो थियो क्या, यहाँ आउनु भयो आउनु उहाँसँगको डान्स यस्तो डान्स थियो तपाईँको। त्यही भएर मलाई पनि त्यसै गरी धकेलिदिनुहुन्छ कि भनेर दौरा सुरुवालमा आएको, भुत्लो भाङ वास्ती छैन।
हुन्छ।
एकचोटि होइन यो भाग्ने क्या यसरी रत्यौलीमा चाहिँ नाच्न हुने, ठट्यौलीमा चाहिँ नाच्न नहुने भन्ने त छैन नि त होइन। तेरो केटी कस्तो लाग्यो ल भन,
केटी दिउँसै लाइट बालेर हेर्नुपर्ने खालको लाग्यो मलाई।
के भन्छ च्यापे, कुन केटी हेरिराखेका छस् त? ऊ हेर्न, ऊ छेउमा ऊ।
त्यो छोरो बोकेर भयो नि।
हे तेरिका खालि गलत गलत ठाउँमा आँखा लाउँछ, एक्लै बिचरा न्याउरो अहिले अलिकति हाँसियो, त्यही हो
ए ल देखेँ देखेँ,
उयो हो ल।
मसँग बिहे गर्ने।
त्यो केटीलाई तैँले यो हेम्जाबाट बिहे गरेर लगिस् भने नि भाइ, तँलाई नानीको घरबाट दाइजो स्वरूप 4 लाख रुपियाँ दाम दिने भनेको छ।
4 बोरा आलु र 2 लाख रुपियाँ हो भने त नि सोल्टे, अहिले बिहे हान्ने।
हे नानी कुरो मिलो,
लास्टमा मलाई आलुमा मात्रै टार्ने त होइन नि फेरि।
त्यस्तो हुँदैन। 33 रुपियाँ किलोको आलु इन्टु 4 बोरा
यो सबै आलु मेरै लागि हो।
होइन, 33 रुपियाँ किलो छ आलु अहिले यहाँ महोत्सवमा किसानहरूले बेचिरहनु भएको, त्यसको इन्टु 4 बोरा तँलाई अनि 2 लाख रुपियाँ दाम तेरो पक्का नानीसँग बिहे गर्ने हो भनेदेखि।
ल अहिले फाइनल गर्ने।
नानी कुरो मिलो, मैले ट्यापेले मन पराउँछ भने होइन, तर भाइ अर्काको छोरी बिहे गरेर लगेपछि एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैन।
म महिला हिंसा गर्दिनँ, एकदमै सम्मान गर्छु।
महिला हिंसा गर्न पाइन्छ त हजुर?
माइजू पनि पाइँदैन अरे, मामाले बेलुका सोलमारी लाएर हल्का।
होइन, हेम्जामा चाहिँ धेरै महिला हिंसा हुन्छ जस्तो लाग्यो है। महिला हिंसा गर्न पाइन्छ त हजुर?
अब पुरुषहरूको लागि है, पुरुष हिंसा गर्न पाइन्छ त हजुर। पुरुषहरू पुरै पीडित रहेछन् यहाँ।
ए सानो भाइ, तिमी अहिले हिंसामा पर्ने समय भएको छैन, नबोल यो कुरा।
अगाडि हेर न, अगाडि हेर्दा चाहिँ यहाँ उत्पादन आलुभन्दा पनि अरू राम्रो छ।
भाइ मेरो कुरो मिलो, तर एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैनस्, दुई नम्बर कुरो अर्काको छोरीलाई बिहे गरेर लगेपछि राम्रोसँग खुवाउनु पर्छ, पाल्नु पर्छ।
हुन्छ
तर कुरो सुरुमै क्लियर गरे राम्रो। नानीको एउटा कमजोरी छ।
सोल्टे, अब 4 बोरा आलु र 2 लाख रुपियाँ आउने होइन, यति आउँछ भने त म सानो कमजोरी पनि स्वीकार्छु नि।
हो,
नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छे।
पुरै बोनसमै आउने खालको रहेछ नि। सोल्टे, यो दुई जिउको चाहिँ कसको
अरू कसको हुनु मै बुढोको।
भयो? बिहे नगर्नु सोल्टी, आलु पनि तिमीलाई, 2 लाख पनि तिमीलाई,
ए त ती नानीसँग बिहे नगर्ने।
नगर।
ए सम्झना, यहाँ आऊ त, यहाँ आऊ छोरी, यहाँ आऊ। आऊ आऊ बा, आऊ नलजाऊ भन्दैन भन्दैन। ल हेर, अलि यता ढल्क्यो
तिमीले मलाई देखाउन लिएर आएको कि आफ्नो लागि हो?
नानी, तेरै लागि हो, यहाँ उभिएर चञ्चले हुने होइन। कस्तो लाग्यो ल हेर, यिनलाई नि मैले यता अगाडिबाट अनि पछाडिबाट
एकदम। बिहे मैले गर्ने, तिमीले किन हेर्नु पर्यो?
भए पनि एउटा बुढोपाको मान्छेले हेर्दिरह्यो भने तेरो घर पक्का हुन्छ भनेर नि त जाम्न।
यता
ल हेर, कति उज्याली, कति हँसिली, सुमधुर आवाजकी धनी गायिका पनि हुन् यी नानी, तेरो लागि हेरिदिएको कस्तो लाग्यो ल भन।
मलाई त मन पर्यो।
एकचोटि कुरो मिल
ल कति न उसकै बिहे जस्तो जस गर्छ यार।
कहाँ गयो? एकछिन ठाउँमा बस्न सकिँदैन, कति चुपुर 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 गरिरहेको चुर्ना पर्या त्यो ऊ जस्तो। एकछिन यहाँ नहल्लिकन बस्ने, बाउले भने मान्नु पर्दैन। ल
अहिले बाउले भनेको मान, बिहेपछि मैले भनेको मान है।
अलि उता दुई हात परे बस। नानी यिनी हुन्, तँलाई कस्तो लाग्यो ल फाइनल कुरा गरिदियो।
अनि बिहे मैले गर्ने अङ्गालो चाहिँ तिमीले किन मार्ने?
यो हात यति बदमास छ नि, फेरि हानिदेऊ एकचोटि, नजाओस् भन हात गइहाल्छ।
अहिले चाहिँ के भइरहेछ?
ल फेरि यताको हात गयो, यसलाई हान नानी, फेरि हान, अब जानु। ल नानी यिनी हुन्, यहाँ नछोइ बस्ने अलि आइज। आफ्नै मान्छे गतिलो छैन, यो च्याप्ने छेउमा आएपछि अलिक पर जान सकिँदैन।
अब हुनेवाला आफ्नो श्रीमान किन पर जाने?
ल ल ल, मैले घरै जाऊ त भने होइन नि त, बस नि एकछिन। मेरो बाबा, मेरो मोटु, मेरो छुनुमुनु, ल ल ल ल
अनि गर्न थाल्यो उता।
ल नानी यिनी हुन्, कस्तो लाग्यो ल भन।
एकदमै राम्रो, पुरै टिपिकल नेपाली ड्रेस पनि लाउने होइन। मलाई एकदमै मन पर्यो, बिहे गरिदिइहाल्नु।
हो ल ठिक छ, तर भाइ त्यतिलाई बिहे गर्छु भन्दैमा अनुहार हेरेर हुँदैन। यी नानीलाई तैँले बिहे गरेर लगेपछि साली पनि छिन्,
ए झन् मलाई फाइदा रहेछ।
साली पनि आएकी छिन् आज,
साली कसको?
एउटा जलेलो है त्यसको। अनि सुन्न, राम्रोसँग पाल्नु पर्यो, खुवाउनु पर्यो, महिला हिंसा गर्नु भएन, पाल्नु पर्यो। मेन कुरो तँ च्यापेको आम्दानी कमाइ सुक्को छैन, कसरी पाल्छस् यति राम्री नानीलाई?
अब यिनले गीत गाउने रहेछन्, टन्न पैसा कमाएर लिएर आएर मलाई पालिहाल्छ नि होइन।
ए यहाँ यता आइज, के अरे
अब यिनले पैसा कमाउँछन्, मलाई पाल्छन्।
माइक उता लैजा त।
फुक्का भन नि त अहिले।
यस्ता जोइ तिमीले श्रीमतीको कमाइमा बाँच्न खोज्ने, आफ्नै कमाइ हुनु पर्यो, तेरो एउटा इलम हुनु पर्यो, यिनलाई बिहे गरेर लगेर पाल्नलाई त कति हजार बसेन एकछिन।
अब आफ्नै कमाइले पाल्ने हो भन नि सोल्टे। यिनलाई बिहे गरेर विदेश जाने हो, टन्न पैसा कमाएर लिएर आएर पाल्ने हो।
मेरिया महिनी, तँ सम्झना भण्डारीले बिहे गरेर विदेश जाने, तँ सकिस्
सोल्टे, म सम्झनालाई बिहे गरेर विदेश जाँदा कसरी सकिन्छु?
के? यो परशुरामलाई हेर,
उहाँको त अनुहार हेरिसक्नु भएको हो।
परशुरामलाई अलि ओह्राउनु, कति यो खिच्नमा व्यस्त। यो मान्छे आजभन्दा 5 वर्ष अगाडि यो हेम्जाबाट साउदी अरब गएको थियो। परशुराम अधिकारी आजभन्दा 5 वर्ष अगाडि यो हेम्जाबाट साउदी अरब जानुभएको थियो। उहाँ साउदी अरब गएको 2 वर्ष पछाडि उहाँको श्रीमतीले हेम्जामा यहाँ छोरो जन्माइदियो अरे।
पठै वरा सोल्टी
बुढाले आफ्नो व्यथा भन्दैछन् है।
अनि परशुराम सर चाहिँ उहाँ साउदी, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ
ए भाइ, यो हेम्जाको एउटा परशुरामको साउदी गए, अरू यत्र परशुरामहरू साउदी गएका थिए, जन्मिहाल्छ।
भनेपछि त फाँकै उठेर तैपनि बुढा हाँसी खुसी नै डुलिरहेछन्। अब म पनि सम्झनालाई बिहे गरेर विदेश गएँ भने त नि तिम्रो थुतुनो भएको छोरो जन्मिन्छ है क्या?
मैले त्यस्तो भन्न खोज्या होइन। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो समाज छोडेर विदेशीको ठाउँमा भाँडा माझ्न, गुलामी गर्न, विदेशी भूमिमा श्रम र सिप रगत पसिना बगाउन जानु हुँदैन। विदेशमा बगाउने रगत र पसिना, श्रम र सिप यही हेम्जामा बगायो भने यही हेम्जाले पनि आलु खेतीले मात्रै भए नि पाल्छ तपाईँलाई। त्यही भएर विदेश जाने मोह त्यागौँ, आफ्नै गाउँमा आफ्नै ठाउँमा बसौँ भन्ने मात्रै मेरो योजना हो।
ओके,
परशुराम सर भनेको एउटा उदाहरण मात्रै दिएको हो, उहाँको वास्तविक जीवन त्यस्तो छैन। एकचोटि उहाँको लागि ताली बजाइदिनु होला। हेर्नुभयो, मैले कति होइन केटा छु।
कस्तो आनन्द आइरहेको थियो यार।
ल भाइ, कुरो त्यही हो,
अब म पनि विदेश नजाने सोल्टी,
विदेश नजाने के गर्छस् त अब?
नजाने। अब यही हेम्जामा बसेर आलु खेती गर्ने।
भाइ, हेम्जामा बसेर आलु खेती गर्नलाई त बारी खन्न, खेत खन्न सक्ने पाखुरा चाहियो। यस्ता यो लुती खरे बैलर कुखुराको खुट्टा जस्तो पाखुराले कसरी गर्छस् खेत? यो पुसअप गर्दाखेरि यो भाग चाहिँ उठाउन पाइँदैन। यो किन उठा
सोल्टी त्यो त भए पो उठाउनु, गाँजाले सुकेर कहाँ छ त मलाई थाहा छैन।
के? अनि यस्ता ट्यापले आलु खेती गर्छस्? आलु
एउटा ब्ल्याङ्केट मगाइदेऊ त्यहाँ,
उठाउनु पर्ने सुन तेरो। अब यहाँ म सिटअप परीक्षा लिन्छु।
गाह्रो रहेछ यार आलु खेती गर्नु पनि।
भाइ, काम गर्न गाह्रै हुन्छ, ठगेर खानु जति सजिलो अरू केही हुँदैन। माथि यो सिटअप गर्दा यो किन उठाएको माथि यसरी?
नयाँ जुत्ता देखेछ कि फाट्ने गरी हानिरहेछ। बस नि त यहाँ।
यस्ता कृषक भएपछि अनि आलुको खेती हुन्छ। जा माथि के
सोल्टी तिमी उता फर्क त,
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त, अनि पुरै मुडफै गराइदियो यार।
ए आमाहरू उता जानु है, सुरुवाल पल परेको छ नि। अब हेम्जाको आलु महोत्सव आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने एउटा पट्टु किनेको थिएँ,
पनि लुतो सरेछ।
अनि बर्बाद भइगयो। ल तल
तल
माथि तल माथि तल, यसले आलुको खेती गर्यो।
माथि तल माथि तल गर
यति राम्रो सिटअप गर्ने केटोले आलुको खेती गर्यो। बाबु तल, बाबु माथि तल
तल माथि तल
माथि
माथि,
तल।
झन्डै तलै पुग्यो यार।
भाइ, संसारमा इमान्दार भएर काम गर्ने हो भने ढाँट्ने छल्ने काम बन्द गर। किन ढाँट्ने किन छल्ने? इमान्दार भएर काम गर्ने, सक्ने कामलाई सक्छु भन्ने, सक्दिनँ नसक्ने कामलाई सक्दिनँ भन्ने हो कि होइन?
मैले सक्दिनँ जस्तो लाग्यो।
खै
अहिले बारीमा हिँड्न कसरी खनिदिन्छु म? अब छोरो यही हेम्जामा बसेर आलु खेती गर्ने हो। दिने कोही छ? छोरी दिने चाहिँ छ अरे। मैले बारी भनेको के कोही छ?
यो ट्यापेले आलु खेती गर्यो भने खेत दिने कोही छ?
जग्गा जग्गा दिने कोही छ?
ओइ रहेछ यार, खेतै छैन है क्या?
यति कन्जुस मान्छे त यो विश्वमै देखाएको छैन मैले। एकजनाले नै हात उठाए।
ओके, म आफै खेत किनेर भए पनि आलु खेती गर्छु। रक्षासँग के टेन्सन भयो सोल्टी, मेरै
तर मेरो एउटा अनुरोध, तैँले कृषिमा खेती गर्नको लागि नेपालको सबै भूमि उर्वर छ, सबै ठाउँ उर्वर छ, जुनसुकै ठाउँमा खेती गर्दा पनि हेम्जाको भन्दा कम त आलु चाहिँ फल्दैन है। त्यही भएर यो हेम्जाको आलु महोत्सवलाई राष्ट्रियकरण गर्न जरुरी छ र यसलाई बृहत बनाएर बहुआयामिक बनाएर देशव्यापी रूपमा लैजानुपर्छ। र हामी जिग्री पानीको तर्फबाट सम्पूर्ण कृषकज्यूहरूमा, सम्पूर्ण हेम्जामा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई अनुरोध गर्छौँ, आफ्नै देशमा बसेर आफ्नै घर दशौं राष्ट्रिय हेम्जा आलु महोत्सवको तर्फबाट र सम्पूर्ण आयोजक टिमलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने हामीलाई पहिलोचोटि यो महोत्सवमा बोलाइदिनु भयो। र विशेष गरी परशुराम सर हाँसो र व्यङ्ग्यको क्रममा जसलाई जे भने पनि त्यो हाँसो र ठट्टाको रूपमा मात्रै लिइदिनु होला, कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भन्दै आदरणीय दाई जीवन दाहाल लगायत सम्पूर्ण दादा जो तारापति दाई अलि यता आउनु न,
मात्रै छु अहिले।
म धेरैको पति हुन पनि सक्छु तर एउटाको मात्रै छु अहिले रे। आदरणीय तारापति दाई लोकदोहोरी सङ्गीतको एकजना स्रष्टा, एकचोटि जोरदार ताली, खोइ त तपाईँहरूको ताली दाईको लागि अनुरोध गर्छु।
र समाजका लागि, राष्ट्रका लागि पनि केही कन्ट्रिब्युसन हुन्छ भने केही सानो सानो सहयोग गर्ने बानीको पनि विकास गरौँ। सकारात्मक सोचले अगाडि बढ्नुहोला।